नेपाली युवाहरूलाई, नयाँ पिँढीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भविष्य तपाईँहरूको हो। तपाईँहरूले कुनै पनि नाटकबाजहरूका नाटकका भ्रममा परेर, तिनका छली कुराका भ्रममा परेर देशलाई गलत बाटोमा जान दिनु हुँदैन। देशलाई तपाईँहरूले सही बाटोमा ल्याउनु पर्दछ। म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु, आदरणीय दाजु दिदीहरू, बाआमाहरू, तपाईँहरू ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नु भएको छ। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ, त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिल्यै बनेका थिए? अहिले जति पुल कहिल्यै बनेको थियो? कोभिडले अलिकति हामीलाई दुःख दियो। त्यो कोभिडले दुःख दिएको स्थितिबाट, हामीले केही कामहरूमा पर्यटन हाम्रो धेरै पछाडि पर्यो यो एक वर्ष। अब पर्यटनलाई हामी उठाउँछौँ। उद्योगहरू पछाडि परे कोभिडको कारणले, अब हामी अगाडि बढाउँछौँ। कोभिड यहाँ मात्रै भएको होइन, हाम्रो गल्तीले होइन, हाम्रो सजगताले बरु कोभिड नियन्त्रित भएको छ। मृत्युदर कम छ, उपचार राम्रो छ। कुन अवस्थामा थियो देश? एउटा उपचार हुँदैन थियो। आज एक दिनमा 82 ठाउँबाट एकैचोटि कोभिडको स्वाब टेस्ट हुन्छ, 82 ठाउँबाट, 300 भन्दा बढी ठाउँबाट आज हामी भ्याक्सिन दिइरहेका छौँ। एकै दिनमा 309वटा अस्पताल एकै दिनमा हामीले शिलान्यास गऱ्यौँ। साथीहरूलाई थाहा छ, हिजो दाना कुस्माको ट्रान्समिसन लाइन र त्यहाँको सब स्टेसनको उद्घाटन भयो। अस्ति 19 गते नेपालको सबभन्दा ठुलो, इतिहासकै सबभन्दा ठुलो ढल्केबर सब ट्रान्समिसन लाइनको सब स्टेसन, त्यसको उद्घाटन भयो। यस्ता प्रगतिहरू अत्यन्तै तीव्रताका साथ भएको छ र अब हामी छिटै नै विद्युतको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ। लोड सेडिङ अन्त्य गरिएको छ। कसैले लोड सेडिङ फेरि फर्किन्छ भन्छन्, होइन। विभिन्न प्रकारका भ्रमहरू फिजाएका छन् यहाँ। कहिले केपी ओलीले आजको यो सभा के का लागि भनेर हिजोसम्म पनि भन्दै थिए, आज बिहानसम्म पनि त्यो बाटोमा, लाइनचौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए, आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओलीले। जो केपी ओली आधा दशकभन्दा बढी समय गणतन्त्रका लागि लड्यो, आधा दशकभन्दा बढी समय लोकतन्त्रका लागि लड्यो, आधाभन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो, त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। थोरै शब्दमा म भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, लडेर ल्याएका छौँ, बलिदान दिएर ल्याएका छौँ, यसको कार्यान्वयन गरिरहेका छौँ, यसको कार्यान्वयन गरेर अगाडि जान्छौँ। यसले हाम्रो विकासमा बाधा दिएको छैन। हाम्रा स्थानीय निकायहरू कोभिड विरोधी हाम्रो लडाइँमा हाम्रा स्थानीय निकायहरू अत्यन्त प्रभावकारी देखिए। म स्थानीय निकायका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। कोभिडका विरुद्धको लडाइँमा नेपाली सेना र नेपाल प्रहरी जसरी लडे, सशस्त्र प्रहरी जसरी लडे, हाम्रा डाक्टरहरू जसरी लडे, हाम्रा नर्सहरू जसरी जोखिम लिएर लडे, हाम्रा स्वास्थ्यकर्मीहरू लडे, सफाइकर्मीहरू लडे, एम्बुलेन्स र शववाहनका ड्राइभर र सहयोगीहरू लडे, सबलाई म सलाम भन्न चाहन्छु। आफ्नो ज्यान जोखिममा राखेर, आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले जनताको सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो।
म सबैलाई धन्यवाद भन्न चाहन्छु। यति खुलेआम शाकाहारी आन्दोलन गर्दिन भनेर हिंसात्मक आन्दोलनको वकालत गर्ने, जनतालाई भड्काउन खोज्ने, युवाहरूलाई भड्काउन खोज्ने, हिंसा भड्काउन खोज्ने प्रयास हुँदा पनि त्यस्ता प्रयासलाई, त्यस्ता उत्ताउला कुराहरूलाई, उत्ताउला प्रयासहरूलाई रोक्न आफ्नो ज्यानको प्रवाह नगरेर शान्ति सुरक्षाका काममा खटेका सुरक्षाकर्मीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। रात दिन उहाँहरूले जनताको सुरक्षाको लागि, जीवधनको सुरक्षाको लागि, देशमा शान्ति कायम गर्नका लागि जुन काम गर्नुभएको छ त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो पार्टीका कार्यकर्ताहरू, म पार्टी अध्यक्षको हैसियतले भन्दैछु, हाम्रो पार्टीका कार्यकर्ताहरू कुनै प्रकारको अलमलमा नपरेर, चाटुकारहरूका चटके कुराहरूका पछाडि नपरेर जसरी स्पष्टताका साथ पार्टीको पक्षमा उभिनु भएको छ, नयाँ गतिका साथ उठ्नु भएको छ, म तपाईँहरूलाई, तपाईँहरूको सचेतनतालाई, तपाईँहरूको सङ्गठितपनलाई, तपाईँहरूको विश्वासलाई, तपाईँहरूको सक्रियतालाई सलाम भन्न चाहन्छु। वास्तवमा तपाईँहरूले सजगता देखाउनु भएको छ। पार्टी कार्यकर्ता भन्नाले जनवर्गीय पेसागत सामुदायिक सङ्गठनका कार्यकर्ताहरू, विभिन्न पेसा व्यवसायका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज यो कार्यक्रम गर्दा अवश्य नै ट्राफिकमा समस्या आएको छ, हिन्डुलमा समस्या आएको छ, गाडी बाइक चलाउन समस्या आएको छ, सडक एक ढङ्गले काठमाडौँ अस्तव्यस्त हुने स्थिति बनेको छ। यो हाम्रो बाध्यतालाई दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी सडकमा नउत्रिँदा अलिअलि मान्छे लिएर, 2-4 हजार मान्छे लिएर, 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम भयो, हामीलाई ललकार्ने काम भयो। 2-4 हजार मान्छे लिएर केपी ओली यहाँ आऊ, हेर को हो पार्टी, कुन मूल पार्टी भनेर ललकार्ने काम भयो। हामीले त्यसकारण सडकमा आउनु पर्यो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस कारणले गर्दा विभिन्न पसल गर्ने व्यवसायीहरूले कठिनाई झेल्नु पर्यो, व्यवसायीहरूले झेल्नु पर्यो, यातायातमा झेल्नु पर्यो। त्यसका लागि म आम जनतासँग क्षमा प्रार्थी छु। हाम्रो मनसाय त्यो होइन, हामीले दुःख दिन खोजेको होइन, तर कार्यक्रम हामीले गर्नै पर्ने परिस्थिति बन्यो, त्यसकारण हामीले यो सभा गर्यौँ। मैले अस्ति नै भने 23 गतेको सभा हेर्नुहोस्, 23 गतेको सभा एउटा कास्टिङको रूपमा हुनेछ। यो कास्टिङको रूपमा हो। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँभरिको आम सभा गर्न पर्ने अवस्था आउन सक्छ। अर्को कास्टिङ हामी 1 गते बुटौलमा देखाउँदैछौँ। 1 गते बुटौलमा अर्को सभा हुनेछ। 8 गते विराटनगरमा अर्को सभा हुनेछ। म हाम्रा आलोचक मित्रहरूलाई मन थामेर बस्न आग्रह गर्न चाहन्छु। मन थामेर बस्नुहोस्, हेर्दै जानुहोस् नेपाल कता जान्छ। नेपाललाई समाजवाद उन्मुख हुनबाट, नेपाललाई सामाजिक न्याय र समानता सहितको समृद्धिको देश बनाउनबाट कसैले पनि रोक्न सक्दैन। हामी गौरवपूर्ण इतिहास भएका वीर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ र हाम्रो प्रकृति सुन्दर मात्रै होइन, खनिजहरूले भरिएको, जलस्रोतले भरिएको, खानीहरूले भरिएको देश हो। हामी अब दैलेखबाट पेट्रोल डिजेल त्यहाँ सर्वे अध्ययन अनुसन्धान गरिरहेका छौँ, त्यहाँबाट पेट्रोल डिजेल निकाल्नेछौँ। हामी धौबादीबाट, नवलपरासीको धौबादीमा हामीले विशाल फलाम खानी भेट्टाएका छौँ र त्यहाँबाट फलाम र स्टिल उत्पादन गर्न सकिने परीक्षण भइसकेको छ। अब उत्पादन गर्ने कामतिर हामी थाल्छौँ। तनहुँको मिनम डाँडाबाट, पर्वतको फलाम खानीबाट निक्लिने फलाम, त्यसै उद्योगसँगबाट हामी स्टिल र फलामका कामहरू गर्नेछौँ। फलाम र स्टिलका औजारहरू, सामग्रीहरू उत्पादनका कारखानाहरू खोल्नेछौँ। हामी तामा खानी जाजरकोटबाट, त्यस्तै गरेर बैतडीबाट फस्फरसको खानी, यस्ता खानीहरू अध्ययन गरिरहेका छौँ र त्यसबाट अब हामी बिस्तारै रासायनिक मल आफ्नै देशमा उत्पादन गर्ने र कृषिको उत्पादकत्व बढाउने काममा सुरु गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले निराश हुनुपर्ने कुरा छैन। हामी देश विकास गरेर अगाडि बढ्न सक्छौँ। एकताबद्ध भएर देश विकासमा हामी लाग्यौँ भने हाम्रो देश विकासको अभियानलाई कसैले पनि रोक्न सक्ने छैन। म यो कुरा साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। अब मैले धेरै समय नलिउँ, साथीहरूलाई घर फर्किनु पनि छ, त्यसकारण म धेरै समय लिन चाहन्न। फेरि एकपल्ट यहाँहरूको यस जागरणलाई म सलाम भन्न चाहन्छु, यस जागरणलाई म स्वागत गर्न चाहन्छु, यस जागरणलाई धन्यवाद भन्न चाहन्छु। युवा पङ्क्ति अझ सक्रिय भएर लागोस्, म आग्रह गर्न चाहन्छु। कार्यकर्ता पङ्क्ति सक्रिय भएर लागोस्, म आग्रह गर्न चाहन्छु। नवयुवा विद्यार्थीहरू अझ सक्रिय भएर आत्मविश्वासका साथ लाग्नुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यस सहभागिताको लागि म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र सञ्चारकर्मी मित्रहरू, मिडिया र अरू तमाम यस सभालाई सफल पार्न क्रियाशील हुनुभएका सबै महानुभावहरूमा पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, सबैमा शुभ होस्।
आदरणीय सहभागी कमरेडहरू, आज बागमती प्रदेश संगठन कमिटी नेपाल कम्युनिस्ट पार्टीले नेपालमै सबभन्दा ठुलो आमसभा गर्न सफल भयो। यो आमसभामा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि धेरै राष्ट्रको काम र देशको काम, पार्टीको महत्त्वपूर्ण काम हुँदाहुँदै पनि बागमती प्रदेश संगठन कमिटीले आयोजना गरेको यस कार्यक्रममा।